नेपाली अडियो बाइबलमा स्वागत छ। हामीले ट्रिनिटेरियन बाइबल सोसाइटी अथवा TBS Bible सोसाइटीले प्रकाशन गरेको नेपाली भाषाको बाइबलबाट बाइबल पाठ गरेका छौं।
दोस्रो राजाहरूको पुस्तक अध्याय 6। एलिशा र यर्दनमा खसेको बन्चरो। अनि भविष्यवक्ताहरूका शिष्यहरूले एलिशालाई भने, अब हेर्नुहोस्, हामी तपाईसँग बसेको यो ठाउँ हाम्रा निम्ति साँघुरो भएको छ। 2 हामी तपाईलाई बिन्ती गर्छौं, हामी यर्दनमा जाउँ, त्यहाँबाट हामी हरेकले एक एकवटा बलोको काठ लैजाउँ र त्यहाँ हाम्रा निम्ति एउटा ठाउँ बनाऊँ जहाँ हामी बसौँ। तब उनले जवाब दिए, जाऊ। 3 अनि एकजनाले भने, म तपाईलाई बिन्ती गर्छु, राजी हुनुहोस् र तपाईका दासहरूसित जानुहोस्। अनि उनले जवाब दिए, ल म जानेछु। 4 तब उनीहरूसँगै गए अनि उनीहरू यर्दनमा पुगेर रुखहरू काट्न थाले। 5 अनि एकजनाले एउटा बलोको काठ ढाल्दै गर्दा बन्चरो बिँडबाट खुस्केर पानीभित्र गयो र तिनले पुकारेर भने, हाय मेरा स्वामी, किनकि यो त मागेर ल्याइएको चिज थियो। 6 अनि परमेश्वरका जनले भने, त्यो कहाँ खस्यो? अनि तिनले उनलाई त्यो काठ देखाइदिए। तब उनले एउटा काठ काटेर त्यसभित्र फालिदिए अनि त्यो फलाम तैरियो। 7 तब उनले भने, यो आफू कहाँ उठाऊ। अनि तिनले आफ्नो हात बढाएर त्यो उठाए। एलिशा र अरामीहरू। 8 अनि अरामका राजा इसरायलसँग लडाईँ गरिरहेका थिए। अनि तिनले आफ्ना सेवकहरूसित यसो भन्दै सल्लाह गरे, फलानु फलानु ठाउँमा मेरो छाउनी हुनेछ। 9 तब परमेश्वरका जनले इसरायलका राजा कहाँ यसो भन्दै पठाए, होसियार हुनुहोस्, तपाई फलानु ठाउँबाट भएर जानुहोस्, किनकि अरामीहरू तल त्यहीँ आइरहेका छन्। 10 अनि इसरायलका राजाले त्यस ठाउँमा मानिसहरू पठाए जुन ठाउँको विषयमा परमेश्वरका जनले तिनलाई बताएका र चेतावनी दिएका थिए र त्यहाँ आफूलाई कतिपल्ट जोगाए। 11 यसैले यस विषयमा आरामका राजाको हृदय साह्रै विचलित भयो। अनि आफ्ना सेवकहरूलाई बोलाएर तिनले तिनीहरूलाई भने, हाम्रो बीचमा को चाहिँ इसरायलको राजाको पक्षमा छ? के तिमीहरूले मलाई त्यो बताउँदैनौ? 12 तब तिनका सेवकहरूमध्ये एकजनाले भने, हे मेरा प्रभु महाराज, कोही छैन, तर इसरायलमा भएका भविष्यवक्ता एलिशाले तपाईले आफ्नो सुत्ने कोठामा भन्नुभएको शब्दहरू धरी इसरायलका राजालाई सुनाउँछन्। 13 अनि तिनले भने, जाऊ र त्यो कहाँ छ पत्ता लगाऊ र म मानिसहरू पठाएर त्यसलाई पक्रनेछु। अनि तिनलाई यसो भन्दै बताइयो, हेर्नुहोस्, तिनी दोतानमा छन्। 14 तब तिनले घोडाहरू, रथहरू र एउटा ठूलो फौज त्यहाँ पठाए अनि तिनीहरू राति आए र त्यस सहरलाई घेरे। 15 अनि जब परमेश्वरका जनको सेवक बिहान सबेरै उठेर बाहिर गयो, तब हेर, घोडाहरू र रथहरू साथमा एउटा फौजले त्यस सहरलाई घेरेको रहेछ। अनि उनको सेवकले उनलाई भन्यो, हाय मेरा प्रभु, अब हामी के गरौँ? 16 तब उनले जवाब दिए, नडराऊ, किनकि हामीसित जो छन् ती तिनीहरूसित भएकाहरूभन्दा बढी छन्। 17 अनि एलिशाले प्रार्थना गरेर यसो भने, हे परमप्रभु, म तपाईलाई बिन्ती गर्छु, उसका आँखाहरू खोलिदिनुहोस् र उसले देखोस्। तब परमप्रभुले त्यस युवकका आँखाहरू खोलिदिनुभयो र उसले देख्यो। अनि हेर, एलिशाको वरिपरि त्यस पहाडभरि आगोका घोडाहरू र आगोका रथहरू रहेछन्। 18 अनि जब अरामीहरू तल उनी कहाँ आए, तब एलिशाले परमप्रभुसित प्रार्थना गरेर भने, म तपाईलाई बिन्ती गर्छु, यी मानिसहरूलाई अन्धा पारिदिनुहोस्। तब उहाँले एलिशाको वचन अनुसार तिनीहरूलाई अन्धा पारिदिनुभयो। 19 अनि एलिशाले उनीहरूलाई भने, बाटो यो होइन, न त यो सहर नै हो। मलाई पछ्याऊ र म तिमीहरूलाई तिमीहरूले खोजेको मानिस कहाँ पुर्याइदिनेछु। तर उनले तिनीहरूलाई सामरियामा ल्याइ पुर्याए। 20 अनि यस्तो भयो, जब तिनीहरू सामरियामा पुगे, तब एलिशाले यसो भने, हे परमप्रभु, यी मानिसहरूका आँखाहरू खोलिदिनुहोस् र यिनीहरूले देखुन्। तब परमप्रभुले उनीहरूका आँखाहरू खोलिदिनुभयो र तिनीहरूले देखे। अनि हेर, तिनीहरू त सामरियाको बीचमा पो रहेछन्। 21 अनि इसरायलका राजाले तिनीहरूलाई देखेर एलिशालाई भने, हे मेरा पिता, के म यिनीहरूलाई प्रहार गरौँ? 22 तब उनले जवाब दिए, तपाईले यिनीहरूलाई प्रहार नगर्नुहोस्। के तपाईले आफ्नो तरबार र आफ्नो धनुले कैद गरेर ल्याएकाहरूलाई प्रहार गर्नुहुन्थ्यो? यिनीहरूको अगाडि रोटी र पानी राखिदिनुहोस् र खाइपी गरेर यिनीहरू आफ्ना मालिक कहाँ जाउन्। 23 अनि तिनले तिनीहरूका निम्ति ठूलो भोजभतेर तयार गरे अनि तिनीहरूले खाइपी गरेपछि तिनले तिनीहरूलाई पठाइदिए र तिनीहरू आफ्ना मालिक कहाँ गए। यसरी अरामका फौजहरू फेरि इजरायल देशभित्र आएनन्। घेराउमा परेको सामरियामा लागेको घोर अनिकाल। 24। अनि त्यसपछि यस्तो भयो, अरामका राजा बेनहददले आफ्नो सारा सेना भेला गरे, माथि गए र सामरियालाई घेरा हाले। 25। अनि सामरियामा ठूलो अनिकाल परेको थियो। अनि हेर, तिनीहरूले त्यसलाई यहाँसम्म घेरा हाले कि गधाको एउटा टाउको चाँदीको 80 सेकेलमा र एक कपको 1/4 परेवाको सुली चाँदीको 5 सेकेलमा बिक्री गरिन्थ्यो। 26। अनि इसरायलका राजा पर्खालमाथि हिँड्दै गर्दा एउटी स्त्रीले यसो भन्दै तिनलाई पुकारी, हे मेरा प्रभु महाराज गुहार। 27। अनि तिनले भने, परमप्रभुले तिमीलाई गुहार गर्नु भएन भने म तिमीलाई कहाँबाट गुहार गरौँ, खलाबाट कि दाखको कोलबाट? 28। अनि राजाले उसलाई भने, तिमीलाई के भयो? अनि उसले जवाफ दिई, यस स्त्रीले मलाई भनेकी थिई, तिम्रो छोरा दिहाल र आज हामी त्यसलाई खाऔँ अनि भोलि हामी मेरा छोरालाई खाउँला। 29। तब हामीले मेरो छोरालाई पकायौँ र उसलाई खायौँ। अनि भोलिपल्ट मैले त्यसलाई भने, तिम्रो छोरा देऊ र हामी त्यसलाई खाउँ, तर त्यसले आफ्नो छोरालाई लुकाई। 30। अनि यस्तो भयो, जब इसरायलका राजाले त्यस स्त्रीका शब्दहरू सुने, तब तिनले आफ्ना वस्त्रहरू च्याते अनि तिनी पर्खालमाथि हिँड्दै गइरहेका थिए र मानिसहरूले हेरे अनि हेर, तिनले भित्रपट्टि आफ्नो शरीरमा भाङ्राको लुगा पहिरेका रहेछन्। 31। अनि तिनले भने, आजको दिन शापातको छोरा एलिशाको टाउको त्यसमाथि खडा रह्यो भने परमेश्वरले मलाई यसै गरून् र यसभन्दा बढी गरून्। 32। तर एलिशा आफ्नो घरमा बसिरहेका थिए अनि उनको साथमा बुढा प्रधानहरू बसिरहेका थिए। अनि राजाले आफ्नो अघि अघि एकजना मानिसलाई पठाए, तर त्यो दूत उनी कहाँ आइपुग्नुभन्दा अघि नै उनले ती बुढा प्रधानहरूलाई भने, त्यस हत्याराको छोराले मेरो टाउको लैजानलाई मानिस पठाएको के तिमीहरूले देखेका छौ? हेर, त्यो दूत आउँदा ढोका थुनिदेऊ र त्यसलाई ढोकामै रोकिराख, के त्यसको पछाडि त्यसका मालिकका खुट्टाको आवाज सुनिँदैन र? 33। अनि उनले अझ उनीहरूसित कुरा गरिरहेकै बेलामा हेर, त्यो दूत तल उनी कहाँ आइपुग्यो। अनि राजाले भने, हेर, यो विपत्ति परमप्रभुबाट भएको हो, म किन अझै परमप्रभुको बाटो हेरिरहँ?